यस्तो बढिरहेछ यो चिया, यस्तो छ गाइजी। ल साथीहरू, यो चाहिँ तनाव जिल्लाको एकदम पहिलो स्थापना गरेको चिया बगान हो। चिया बगान यो चिया रोपेको चाहिँ पोहोर र यसपालि गरेर चाहिँ दुई लट भइसक्यो यहाँ चिया रोपेको। मैले यहाँनिर देखिरहेको छु कफी पनि एउटा दुईवटा बुट्टा देखिरहेको छु होइन। यो चाहिँ यसपालि रोपेको हो होइन, सबै सरिसकेछ। यो चाहिँ कफीको बोट हो, यो कफीको बुट्टा हो भने यो चाहिँ चियाको बुट्टा हो। चिया र कफी चाहिँ सँगै रोप्नु भएको रहेछ। यस्तो अनुभव गर्नको लागि एउटा दुईवटा बुट्टा चाहिँ रोपेको जस्तो मलाई लाग्यो। यो कफी यो हो भने चिया चाहिँ यो हो अनि यो पोहोर साल रोपेको चिया चाहिँ यिनीहरू एकदम राम्रो हुर्किसकेछ, सरिसकेछ। अबको यो चिया चाहिँ 3-4 वर्षमा चाहिँ आम्दानी लिन सकिन्छ भन्ने चाहिँ हाम्रो प्राविधिकहरूको जानकारी छ। यो फुलिरहेछ, फुल छ कि फुल्दो रहेछ, यसरी फुल्दो रहेछ होइन। एकदम राम्रो भइरहेछ कि यो गोडमेल गर्ने बेला भएको रहेछ। अब मल हाल्ने, मलजल गर्ने बेला भएछ। त्यसलाई यसैलाई पानी हाल्नको लागि चाहिँ यो पोखरी बनाएको हो। यो पोखरी स्थापना गरेको छ अहिले साल मात्रै 82-83को चाहिँ योजनामा चाहिँ यो पानी ट्याङ्की चाहिँ पानी निर्माण भएको थियो। कतिले स्विमिङ पुल बनाइरहेको छ अरे भन्ने, कतिले चाहिँ गाईबस्तुलाई खुवाउने भनेर भन्नुभएको थियो। तर होइन, यो चाहिँ त्यो पोखरी चाहिँ यो चिया बगानलाई लक्षित बनाएर गरेर बनाएको चाहिँ पानी पोखरी हो। यो चिया बगान चाहिँ यस्तो राम्रो भएर रहेछ कि यो पुरै डुबो थियो कि यहाँनिर चौर थियो, यसलाई चाहिँ पुरै चिया बगान बनाउन चाहिँ लागि पर्नु भएको छ हाम्रो वडाबाट चाहिँ प्राविधिक सुरेश तिवारी सर लगायत सम्पूर्ण वडाका टिमहरू अनि डुबुङ टोल विकास संस्था तल्लो डुबुङ र माथिल्लो डुबुङ गरेर चाहिँ दुवै टोलका चाहिँ सदस्यहरू अनि समितिहरू चाहिँ जुटेर चाहिँ यसरी चियाको लागि चाहिँ लागि पर्नु भएको छ। उहाँहरूलाई चाहिँ उहाँहरूको कामलाई एकदम सम्मान छ, रेस्पेक्ट छ उहाँहरूको टिमलाई। यता चाहिँ यस्तो यति राम्रो सर्यो कि यो चिया पोहोरसम्म चाहिँ खासै थिएन होइन। यस्तो छ गाइजी, यो उताको जति चाहिँ यसपालि रोपेको चिया हो भने उता यो चाहिँ यसपालि रोपेको चिया भने यो चाहिँ सबै यता चाहिँ हो, यिनीहरू चाहिँ पोहोर रोपेको चिया हो। यो फुलिरहेको छ, फुल्दो रहेछ, यस्तो फुल्दो रहेछ, फुल यस्तो हुने रहेछ कि देखिरहेको छु, देखिरहेको छैन, यस्तो हुने रहेछ। यसको फुल चाहिँ मैले यहाँ धेरै फुल्न लागेको देखेँ। यति राम्रो हो सरेको छ, यस्तो राम्रो भइरहेछ कि अर्को साल नै यसले चाहिँ आम्दानी दिने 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 जस्तो चाहिँ यस्तो राम्रो भइरहेछ। हाम्रो सुरेश तिवारी सर यति खट्नु भएको छ कि यसको लागि उहाँकै रोबरमा चाहिँ बिरुवा ल्याउने अनि रोप्ने तरिकाहरू कृषि प्राविधिक भएको नाताले पनि आफ्नो जिम्मेवारी पनि उहाँले पुरा गर्नुभएको छ, कर्तव्य पनि पुरा गर्नुभएको छ। यस्तो राम्रो बनाएको छ कि यसलाई केही कमी हुनै दिएको छैन कि। यस्तो छ गाइजी, हाम्रो तनावको एक मात्र चिया बगान हाम्रै रिसिङमा रहेको छ। तपाईँहरू पनि यसो टाइम मिलाएर फुर्सद मिलाएर चिया हेर्नका लागि अब इलाम नै जानु नपर्ने, पूर्वै जानु। हामी पश्चिमको मान्छेहरू पूर्व जान एकदम धौ हुन्छ नि त, टाढा पर्छ, त्यसको लागि बजेट पनि धेरै नै खर्च हुने हुन्छ। त्यसकारण चाहिँ अब चिया हेर्नको लागि इलाम जानु नपर्ने चाहिँ अवस्था बनाउनु भएको छ। यो दुबुङ टोल विकास संस्था लगायत वार्ड नम्बर 3 रिसिङ 3 का सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तो बढिरहेछ यो चिया, यस्तो छ गाइजी। यो चिया कस्तो हुन्छ होला जस्तो लाग्थ्यो होइन, यहाँ आएपछि ए यस्तो यस्तो पो हुने रहेछ भन्ने भयो। यो खाने चाहिँ चिया चाहिँ खाने कुन चाहिँ हो भन्ने चाहिँ एक दुई वर्षमा चाहिँ यसको एक दुई वर्षमा चाहिँ थाहा पाउँछ होला, यसले चाहिँ आम्दानी गर्छ होला होइन। अब चाहिँ 3 वर्षदेखि आम्दानी गर्छ भन्ने थियो, अब 1 वर्ष मात्रै लाग्यो। यो 1 वर्ष 2 वर्षको रनिङमा छ यो चिया चाहिँ। यस्तो छ गाई चिया बगानी, तनाहुको एक मात्र चिया बगान रिसिङ 3 दुबुङमा राखेको छ गाइजी है त। तपाईँहरू पनि यसो आउनुभएको छ भने यो चिया पनि हेर्न नभुल्नु होला भन्न चाहन्छु। अर्को साल चाहिँ यो बबाल हुनेवाला छ। यो सेप ठक्कै सेप मिल्छ होइन, अझै झुप्पा झुप्पा हुन्छ, सेप मिल्छ, झन् राम्रो हुन्छ। यस्तो मनोरम दृश्य देखिन सक्छ। यहाँ त झरेछ यो फुल त, यस्तो हुन्छ गाइजी चियाको फुल, यो चिलाउनेको फुल जस्तो हुने रहेछ। ओ कस्तो बसाउँदो रहेछ त नि फेरि। ल ए गाइज ल, चिया रिसिङमा राखेको चियाको चिया बगान है त।